आज मैले बोल्नुभन्दा पहिला मैले यहाँ प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डले राख्नुभएको अभिव्यक्ति सुन्ने मौका पाएँ। खास गरिकन नेपालको अहिलेको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रमुख प्रतिपक्षी दलले राखेको प्रतिबद्धताको म मेरो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट सराहना गर्न चाहन्छु। हामी सबै यो व्यवस्थाप्रति उत्तिकै प्रतिबद्ध छौँ। हामी सबै मिलेर ल्याएको यो संविधानलाई जोगाउन, यो संविधानको व्यवस्थालाई सुदृढ गर्न उत्तिकै प्रतिबद्ध छौँ भन्ने मेरो पार्टीको पोजिसन पनि यहाँ राख्न चाहन्छु। जनता असन्तुष्ट छन्, त्यो असन्तुष्ट भएको जनताहरूमा आक्रोश छ। यो आक्रोशलाई नजरअन्दाज गर्नुहुन्न भन्ने कुरा यहाँ जुन भर्खर मान्यज्यूबाट आयो, म पनि त्यही कुरा मान्दछु। यहाँ केही पनि भएको छैन, केही पनि होइन, यो केही होइन, यो अहङ्कार कसैले पनि राख्नु हुँदैन। संविधान बनिसके पछाडिको 3384 दिनमध्येको 3179 दिनमा माओवादी पार्टी सरकारमा कहिले नेतृत्व गरेर कहिले सरकारको मुख्य साझेदार भएर सहभागी भएको रहेछ। जम्मा कति दिन? जम्मा 205 दिन। यही रोस्टरमा उभिएर यहाँ हामी त्यो प्रमुख प्रतिपक्षी दलको बेन्चमा बसिरहेको बेलामा प्रधानमन्त्रीको हैसियतमा बोल्दै गर्दा तपाईँ काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउनु भए चलाउनुहोस्, तपाईँहरूलाई शुभकामना छ, राम्रोसँग चलाउनुहोस्, हामी प्रमुख प्रतिपक्षी दलमा बस्छु भनेर भन्नुभएको होइन, तपाईँलाई शुभकामना छ भन्नुभएको होइन। त्यो बेलामा पनि संविधान त यही थियो, संविधानको धारा त यही थियो, म त्यो पनि सम्झन्छु। यो रोस्टरमा केही दिन अध्यादेशको बारेमा व्यापक चर्चा पनि भयो। 72 साल पछाडि सम्माननीय सभामुख महोदय 57वटा अध्यादेश आयो। यो अहिले पछिल्लो समयमा आएका यी 5-6वटा अध्यादेशभन्दा बाहेकका सबै अध्यादेश ल्याउने कुरामा एउटा या दुईटा छोडेर सबैमा प्रमुख प्रतिपक्षी दल अध्यादेश ल्याउने पक्षमा थियो, अर्थात् सरकार थियो। सबै अध्यादेश ल्याउने क्रममा त्यो अध्यादेश आउँदै गर्दा राजनीतिक दल फुटाउने अध्यादेश पनि आयो, संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि आयो। म व्यक्तिगत रूपमा के ठान्दछु भने मालाफाइड इन्टेन्सनबाट र कन्स्टिट्युसनमा फ्रड गर्ने गरिकन अध्यादेश ल्याउने कुरा भनेको त्यो संवैधानिक अधिकारको दुरुपयोग हो। त्यस कारणले गर्दा मेरो पार्टी सरकारमा भएको बेलामा जतिखेर दल फुटाउने अध्यादेश ल्याइयो वा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइयो, मेरो आफ्नो सीमाहरू थिए, तर त्यो सीमाभित्र रहेर त्यो अध्यादेशहरू ल्याउने कुरा गलत भन्ने पोजिसन हिजो पनि थियो। आज पनि मेरो पार्टी सरकारमा भएको बेलामा यदि अध्यादेशको प्रयोग त्यो बदनियतका साथ गरिएको भए त्यसको विपक्षमै उभिनु पर्ने अवस्था बन्थ्यो, उभिन्थ्यो पनि। हामी दुधको किसानहरूले आन्दोलन गरेको तिनलाई समेटेर तत्कालीन सरकार, हामी पनि सरकारमा सहभागी थियौँ, भेट्न गएको मलाई याद छ। शिक्षकको आन्दोलन माइतीघर मण्डलामा गरेको सम्बोधनको कुरा याद छ, मिटरबाजीको आन्दोलनकारीलाई गर्न भेट्न गएको याद छ, सहकारीको आन्दोलनकारीहरूलाई भेट्न गएको याद छ। संसदमा प्रमुख प्रतिपक्षी दल भएर ऊ त्यहाँ बस्दै गर्दाखेरि हामीलाई ठेलठाल पेलपाल गरेर गएर यहाँ गएर सरकारले पढेको पनि याद छ मलाई। त्यो बेला पनि हामी प्रतिपक्षकै संसद हुन्छ भनेर भनिरहेका थियौँ। मेरो आशय यो पटक्कै होइन सम्माननीयजी, फेरि तिमीले यो गर्यौ, तिमीले यो गर्यौ, तिमीले यो गर्यौ भन्ने पटक्कै पनि यो आशय होइन। म झन् आज त त्यो भन्नै चाहन्न। मेरो आशय के मात्रै हो, केवल यति मात्र मैले भन्न खोजेको हो भने प्रतिपक्षी दलले प्रश्न गर्ने नै हो। अब मानिसहरूकोमा हुलाकी राजमार्गमा अहिले अभियान चलिरहेको छ। हुलाकी राजमार्गमा अभियान चल्दै गर्दा हुलाकी राजमार्गमा कुनै पुल 10 वर्षदेखि बनेको छैन, कुनै बाटो 12 वर्षदेखि बनेको छैन। तर अब के भन्ने आउँछ भने सुरुङ तिम्रो कारणले गर्दा बनेको हो भने हुलाकी राजमार्ग पनि तिम्रो कारणले गर्दा नबनेको भन्ने कुरा आउँछ। हुलाकी राजमार्गमा म पोहोर साल म पनि गएको अभियानमा, म पनि पूर्वदेखि पश्चिमसम्म हिँडेको। सरकारसँग हुलाकी राजमार्गमा बसेका मान्छे यसपालि मात्र होइन मान्यज्यू, सामान्य सभामुख महोदय, अघिल्लो साल पनि मान्यज्यू नै प्रधानमन्त्री हुँदै गर्दा पनि भयानक रिसाएका थिए। 12 वर्ष पुल बनेको छैन, पुल बन्ने साथ भाँसिएको छ, सारा खेत उहाँ चाहिँ निलगाईले काहीँ काहीँ उहाँ काहीँ छोडेको चौपायाले खेत बारी नष्ट भएको छ, पुलको समस्या छ, बाटोको समस्या छ, यति धेरै कुराहरू छ। र त्यहाँ सानसाना सिँचाइका आयोजनाहरू 2 करोड 5 करोड 10 करोडमा गरिदिनुपर्ने आयोजनाहरू बनेका छैनन्। ती सबै कुराहरूबाट रिसाएका छन्, हिजो पनि रिसाएका थिए, आज पनि रिसाएका छन्। मैले केवल यति मात्र आग्रह गर्न खोजेको, फेरि पनि आग्रह गर्छु सम्माननीय सभामुख महोदय मार्फत कि हामीहरू चाहे हामी सरकार पक्ष हौँ, नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी, हामी जति पनि छौँ वा प्रतिपक्ष माओवादी केन्द्र होस्, हाम्रो अवस्था कस्तो भइसक्यो भने कहिलेकाहीँ त्यहाँ बसेर एकजना सम्मानजीले बोल्दै गर्दा, अहिलेका सम्मानजीले वा पूर्व सम्मानजीले बोल्दै गर्दाखेरि कतिखेर ताली बजाउने कतिखेर ताली नबजाउने झुकिसक्यो हामीहरू। मेरो सरकारको पालामा भन्दै गर्दाखेरि चाहिँ हामीले बजाउने कि नबजाउने त्यो हिसाब गर्नुपर्ने हुन्छ। त्यो बेलामा म सरकारमा थिएँ कि थिएन भनेर। यो आफू श्रेष्ठ छु भन्ने एउटा भ्रामक, त्यो भ्रामक श्रेष्ठताको आफूलाई त्यो महसुस हुनु। यस्तो हुँदै गर्दा यसको एउटा संज्ञानात्मक पूर्वाग्रह हुँदो रहेछ, कग्निटिभ बायस। यो कग्निटिभ बायस खास गरिकन अझ राजनीतिक व्यक्तिमा वा समूहमा आयो भने कस्तो लाग्दो रहेछ भने, मभन्दा असल कोही पनि छैन, मभन्दा जानेको कोही पनि छैन, मभन्दा बौद्धिक कोही पनि छैन, मभन्दा नैतिक कोही पनि छैन, मभन्दा ज्ञानी कोही पनि छैन, मभन्दा असल कोही पनि छैन। म र मेरो समूह बाहेक बाँकी रहेको मानिसहरू यति खत्तम छन्, यी सब भ्रष्ट हुन्, यी सब अयोग्य हुन्, यी सब अनैतिकता बोकेका झुन्डहरू हुन्। म कहिलेकाहीँ संसदभित्र हेर्छु, संसद बाहिरभित्र हेर्छु, बाहिर हेर्छु, हे हान्ने साँडे जस्तो दौडिरहेको हुन्छौँ हामी, फापानो फुपू गरेर। र भन्दै गर्दा जम्मा एउटा कुरा हुन्छ, यतातिर फर्केर तँ भ्रष्ट, तँ खत्तम, तँ योग्य अयोग्य, तेरो सबै परिवार, तेरा पार्टी, तेरा सबै कुरा अयोग्य, म नैतिक, म असल, मैले जति जानेको कसैले छैन, सबै कुरा मलाई थाहा छ। यो पनि समस्या हो। अस्ति यहाँ एउटा चर्चा भयो, बदेल र उसलाई मात्र किन, देश बिगार्नेलाई पनि ठोक्ने बन्दुक चाहिन्छ, खतरै कुरा भने जस्तो लाग्यो होला। त्योभन्दा खतरा अर्कोले भनिदिन्छ नि त सिंहदरबार जलाइदिनुपर्छ भनेर, त्यो पो ठिक हो कि भन्ने लाग्छ। त्यो सिंहदरबार जलाइदिनुपर्छ भनेर भनेको खतरा लाग्छ भनेको बेलामा त्योभन्दा खतरा अर्कोले भनिदिन्छ कि व्यवस्थै पल्टाइदिनुपर्छ, सडकमा आयो त व्यवस्था पल्टाइदिनुपर्छ भनेर खतरा लागिरहेको बेलामा अर्को खतरा निस्किसक्नु, उहाँले के भनिसक्नुभयो भने तिमीहरू त देखेर मात्र आएका हो भिडमा, खास गरेको त मैले हो, अस्तिसम्म सिग्नेचर गरेको थियो, चुनाव लडाएको थियो, सांसद भएको थियो, भत्ता खाएको थियो, गरेको त मैले हो, मेरै पछि त आएको हो नि भने आज अन्तर्वार्ता पढिरहेको थिएँ। को भन्दा को खतरा भन्ने प्रतिस्पर्धा त चलिहाल्छ नि। अब दलै खोलेर बसेकोलाई त दल अर्कोले त भन्ने नै भयो। जो संविधान नमान्ने हो, जसले यो व्यवस्था मान्दिनँ भनेर भन्छ, मेरो उसको बारेमा केही भन्नु छैन। यो संवैधानिक प्रबन्धलाई बदलौँ भनेर भनेको कुरा यो व्यवस्था मान्दिनँ भनेकै भयो। हिजो योभन्दा अगाडिको संविधान हुँदै गर्दा यो संविधान अब बदल्नुपर्छ, यो संविधान मान्दिनँ भनेर मैले बोल्दै गर्दाखेरि म राजद्रोहको मुद्दा बोकेको मानिस हुँ, म जस्ता थुप्रै हुनुहुन्छ। यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो, यसको ब्युटी नै यही हो। यसमा यो व्यवस्था मान्दिनँ भन्न पनि पाइयो, यो व्यवस्थामाथि प्रश्न गर्न पनि पाइयो। घृणा, राष्ट्रद्रोह हाम्रो आफ्नो संविधानका सीमाहरू छन्, ती सीमाहरूभित्र बसेर आफ्नो आइडियाको कुरा गर्न पाइयो, जुन कुरा हिजो हामीले गर्न पाएनौँ, जुन कुरा बोल्दै गर्दा भन्दै गर्दा हामीले त्यो मुद्दाहरू खेप्यौँ। मेरो यसका बारेमा के पनि टिप्पणी छैन। मेरो खालि केमा मात्र हो भने जो हामी संविधानका पक्षधर छौँ, हामी संविधानका पक्षधरहरू हाम्रा बिचमा समझदारी भनेको हाम्रा बिचमा हुन आवश्यक छ। हामी सरकार पक्ष छौँ, प्रतिपक्ष छौँ, यो बदलिरहेको छ। अहिलेको सरकार पक्ष भोलि प्रतिपक्ष हुन्छ, अहिलेको प्रतिपक्ष भोलि सरकार पक्ष हुन्छ। प्रतिपक्षको आफ्नो भूमिका छ, सरकारको आफ्नो भूमिका छ, हाम्रो आफ्नो भूमिकाहरू पनि निर्वाह गरौँ। तर आफ्नो आफ्नो भूमिकाहरू निर्वाह गरिरहँदै गर्दा संविधानका बारेका हाम्रा आफ्ना साझा कमिटमेन्टबाट हाम्रा बिचका न्यूनतम समझदारीलाई हामीले कायम राख्नुपर्छ। हामी अहिले संविधानमा केही कुराहरू बदलौँ भनिरहेका छौँ। संविधानमा केही कुरा बदलौँ भन्दै गर्दा के हामी संघीयता बदल्छौँ, के हामी समावेशिता बदल्छौँ, के हामी यसभित्र भएको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषतायुक्त जुन नेपाली समाज छ त्यसको प्रतिनिधित्व गर्ने जुन खालका हामीले प्रबन्धहरू गरेका छौँ, हाम्रा संस्थाहरू बनाएका छौँ, कुरा बदल्छ? बदल्दैन। तर हामीलाई केही कुरा त बदल्नुपर्नेछ। हामी निर्वाचन प्रणालीमा केही कुरा बदल्न चाहन्छौँ, हाम्रो समावेशिता, समानुपातिक प्रतिनिधित्वलाई कायम राखेर हाम्रो संघीयताको ढाँचामा हामी यसलाई अझै कामकाजी बनाउन चाहन्छौँ। हाम्रो सरकारी खर्च असाध्यै महँगो भयो, यत्रो धेरै जनप्रतिनिधि किन चाहियो, यसको सङ्ख्या घटाउन चाहन्छौँ हामी। यस्ता थुप्रै प्रबन्धहरू छन् जुन प्रबन्धहरू हामी बसेर सल्लाह गरेर गर्न सक्छौँ। हामीले यति मात्र भनिरहेको त हो नि, हामी पहिला नेपाली कङ्ग्रेस पार्टीभित्र छलफल गर्छौँ, किनकि हाम्रै पार्टीभित्र भिन्न भिन्न मतहरू छ। त्यो भिन्न भिन्न मतहरूमध्ये एउटा मत हामीले बनाएका छौँ, यति कुरा गर्न सकिन्छ भनेर। सरकारमा सँगै नेकपा एमालेसँग छौँ, पहिला नेकपा एमालेसँग कुराकानी गर्छौँ, उहाँहरू हाम्रा बिचमा सबै कुरा मिल्छ भन्ने छैन। संविधानका सन्दर्भमा हाम्रा साझा कुराहरू के छन् त्यो हामी पहिलाउँछौँ। हामी साझा कुरा यो हो कि संविधानका फन्डामेन्टल कुरा चलाउनु हुँदैन, यो संविधानलाई अझै कामकाजी बनाउनुपर्छ, अझै सार्थक बनाउनुपर्छ। यो 10 वर्षको 8 वर्षको अनुभवबाट हामीले सिकेको कुराहरूबाट संविधानले जुन उद्देश्य पुरा पूर्ति गर्नका निम्ति जे कुरा लेखेको छ त्यसभित्र केही सकारात्मक सोचका साथ त्यही कुरा बदल्न सकिन्छ, बदल्नुपर्छ।